नेपाली गीत सङ्गीतको जरा चाहिँ कहाँनिर रहेछ दाइ, अनि यसको अन्तिम गन्तव्य चाहिँ खास कहाँसम्म कहाँ हुनुपर्ने हो, हामी चाहिँ कहाँनिर रहेछौँ अहिले खासमा?
हामीहरू भड्की चाहिँ रहेका छौँ, त्योभन्दा म आफूले पनि भागीदार, त्यसको भागीदार लिनुपर्छ। हाम्रो गीत सङ्गीत त यति इस्टर्न, हाम्रो माटो र इस्टर्नसँग सम्बन्धित रहेछ जड। जति बेला गोपालञ्जन नातिकाज्यू, अमर गुरुङ दाईहरूले म्युजिक गर्नुहुन्थ्यो, इन्डियाको मान्छेहरूले हाम्रो गीत चोर्थ्यो। हे कान्छानलाई तिम्रो दिवाना मुझ के पछि भनेर जतिले हाम्रो म्युजिकहरू चाहिँ उनीहरूले चोर्थ्यो। अहिले चाहिँ के भइसक्यो, उनीहरूको रिजनल पनि हामी चोर्ने, उनीहरूको रिजनल भाषाको पनि हामी चोर्ने भइसक्यौँ। मतलब क्रिएसनको नाममा त धेरै कम भइसकेका रहेछौँ हामी। अचेल भाइरल चिज, इजी चिजहरू खोज्दै खोज्दै जाँदा आफ्नो सिर्जना चाहिँ कमजोर बनाउँदै गइरहेका त छौँ। तर यो भन्दैमा राम्रो गर्नेहरू छैन भन्नु खोजेको होइन, एकदम राम्रो गर्ने, जस्तो सागर सरी चोखोमाया तिमीलाई दिउँला, मलाई लाग्छ यो दशकको राम्रो गीत र डाउनलोड मध्येको पनि पर्छ। धेरै गीतहरू पनि छ होइन, 1 पाउन्ड 1 फिस भन्नेहरू, एक सन्डे मर्निङ लभ you भन्नेहरू पनि छ। तर त्यो लेभलले गर्दा त्यो चोइसेस गर्ने आफआफ्नो अधिकार छ। तर ठ्याक्कै हाम्रो माटोको भन्यो भने चाहिँ हामीले चाहिँ साँच्चै नै माटोको गीत दिनु चाहिँ बिर्सिरहेको नै छौँ। सायद त्यो सन्दर्भ हाम्रो नेपालमा मात्र होइन, इन्डिया अरू देशमा पनि भइरहेको छ। जति बेला एल्भिस प्रिस्लेहरूले गरेको, एल्टन जोनहरूले गरेको म्युजिक अहिलेको नयाँमा त्यो सायद नपुगेको भन्ने लाग्छ। तर कालखण्डले को अर्को चाहिने जेनेरेसन आइसक्दा चाहिँ बा हाम्रो गीत ओहो बुढाहरूले त यस्तो पनि गर्थ्यो रहेछ त्यो समयमा भन्ने पनि होला। त्यो त मैले समीक्षा गर्ने समय भएको छैन, म त्यस्तो समीक्षक होइन, म त्यस्तो ज्ञाता पनि होइन, खालि काम आएको भाग्यमानी छु सङ्गीतमा, जे आउँदा पनि त्यो राम्रो भइरहेछ र मन पराइदिनु भएको छ त्यति मात्र हो। तर मूल कारण, मूल जड त नेपाली माटो गीत सङ्गीत नै पस्कनुपर्छ। किनकि माइकल ज्याक्सनलाई जति मादल बजाउन दिए पनि उसले सिके पनि हाम्रो हात जस्तो मादल बजाउन सक्दैन। अनि उसको जस्तो इलेक्ट्रिक गिटार हामी जति नै फिटे पनि हामी सक्दै सक्दैनौँ, किनकि त्यसलाई भन्छ पहिचान, त्यसलाई भन्छ मौलिक। यति चिजहरू मौलिकपन छोड्नु हुँदैन जस्तो लाग्छ। हामीले पनि छोडेका छौँ होला, म माफी माग्न चाहन्छु। तर मैले अघि पनि भनेको छु, नेपाली माटोको मुन्दुम म्युजिक र एउटा यो फ्युजन म्युजिकलाई चाहिँ एक किसिमले तयार पारेर त्यसलाई त्यसभित्र मात्र स्थायित्व रहने हो कि भन्ने पनि अघि सोचाइ मैले राखेँ। तर त्यो म भित्रको सोचाइ हो। आम सङ्गीत चल्नको लागि त इन्डस्ट्रिजको खाँचो छ, एकाडेमीको खाँचो छ। हाम्रोमा कसले राम्रो गर्यो भन्ने एउटा संस्था नै छैन
मापन गर्ने,
मेजरमेन्ट गर्नु। जस्तो यहाँको भयो भने त यसले युनिभर्सिटीले यसलाई पार गरेको, योभन्दा यति राम्रो गरेको एउटा मेजरमेन्ट भन्ने हुन्छ। हाम्रो चाहिँ एउटाले हिट भयो भने त्यो हिट भयो, हिट भयो, हिट भयो, अर्कोमा भयो, तर कुन लेभलको हिट भयो र कस्तो प्रकारको गीत हो भन्ने समीक्षक चाहिँ छैन। इतिहासविद पनि खासै नरहेको नै छ सङ्गीतको लागि। अनि समीक्षकहरू भए पनि त्यस्तो खासै उनको कुरालाई स्वीकार गर्ने मान्छेहरू कम भइरहेछ। अहिले त अब सबै न्यायाधीश छ, फेसबुकमा जे लेख्दा पनि भयो होइन, जे गाली गर्दा पनि भयो, त्यस्तो सकिन्छ भइरहेको छ भन्ने हिसाबले। तर त्यो चिजले चाहिँ मलाई लाग्छ मनोरोग मात्र बढाउँछ, मनोरोगी मात्र हुन्छौँ। फेसबुकमा कमेन्ट्स गर्न छोडौँ, अध्ययनमा ज्ञाता राखियो भने मलाई लाग्छ त्यसले ठुलो पोइन्ट हुन्छ जस्तो लाग्छ। अरू त नेपाली गीत सङ्गीत पहिले पनि उत्तिकै ढङ्गले थियो, अहिले त आएर झन् विस्तृत महाबजार हुँदैछ। एउटा युट्युब बढेको छ, स्पोटिफाई बढेको छ, टिकटक बढेको छ, हरेक चिज बढेको छ। हामीले माध्यम चाहिँ ज्यादा छ। पहिले चाहिँ एउटा रेडियो नेपाल थियो, त्यो रेडियो नेपाल त यहाँ सुन्नु सकिन्थेन। अहिले त हरेक चिज चाहिँ सुन्न चाहिँ सकिन्छ र त्यसले सजिलो सजिलो हुँदा पनि हामीले प्रगति गर्न नसिकिरहेको चाहिँ पक्कै नै हो।
जस्तै विदेशतिर अरू अरू कन्ट्रीतिर त्यो ग्रेडिङ सिस्टम पनि देख्छु कि म, हाम्रो नेपालमा त पनि छैन होला नि त होइन?
हजुर, हाम्रोमा चाहिँ त्यो आफ्नो कतिपय टप 10 गीत त तपाईँलाई हाँस्नु होला, एउटा च्यानलले टप 10 बनाएको गीत अर्को टप 10मा नपर्नु पनि सक्छ, अर्को च्यानल एफएमले गरेको टप 10 अर्कोमा नपर्नु, त्यो नहुनु पनि सक्छ। त्यो गलत हो। त्यसको मतलब चाहिँ आफ्नो टिमको छानेको टिमले बनेको त्यो बिलबोर्ड जस्तो यहाँको जस्तो चाहिँ छैन।
पुरस्कार त जहिले पनि हुन त अलिक विवादित नै हुन्छ जहाँको पनि, तर स्वीकार्य कति पर्सेन्टले स्वीकारेको हो भन्ने हाम्रो त त्यो एवार्ड बनाउनुको निम्ति खालि विदेश भिसाको प्रोसेसको सजिलो होस्को निम्ति आफ्नो प्रोफाइल बनाउनुको निम्ति मात्रै पुरस्कार बाँडिन्छ जस्तो लाग्छ। अनि त्यसले न प्रोत्साहनको काम गरिरहेको छ न एवार्डको एउटा योग्य मान्छेहरूले पाइरहेको हुन्छ। त्यो कारणले मैले त 5 वर्ष भइसक्यो एवार्डै लिन छोडेको। खासै त्यो अयोग्य छ र विवादित छ भनेर एवार्ड मैले नलिनु खोजेको छु होइन। मेरो एवार्ड जल्यो एकताका, एवार्ड जलेपछि मेरो सबै मन मऱ्यो।
ए हो।
यो एवार्ड त पाएको पनि के ठुलो कुरा गर्नु र जल्दो त रहेछ, तर मैले पाएको माया र इज्जत त कहिले पनि जल्दैन होइन। अघि पनि भन्यो नि त, धनी पूर्जा भनेकै मैले कमाउने सम्पत्ति भनेकै त्यो माया र त्यो एवार्ड भनेको त त्यही मेरो सम्पत्ति हो। त्यो चाहिँ न जलेर जल्न सक्छ न हराउन सक्छ, त्यो मसँगै रहन्छ। म जाँदा म नै लिएर जान्छु यो धरतीबाट म बिदा भएर जाँदा पनि त्यो आशीर्वाद र त्यो माया र त्यो एवार्ड रूपी पाएको आशीर्वाद माया चाहिँ धनी पूर्जा चाहिँ मैले लिएर जान्छु। त्यो कारणले त्यो चाहिँ ठुलो रहेछ। यो त अब एवार्डको एउटा स्वरूप हो, प्रोत्साहन त हो अनि भनेर मैले नलिनु छोडेको 5 वर्ष भयो।
त्यसो त्यो 5 वर्षदेखि कुनै पनि अवार्डमा भाग लिनु भएको छैन?
छैन।
छैन।
अनि म त अब कन्सर्टमा फेरि जानुपर्छ विदेश। अब विदेश जाँदा चाहिँ के हुन्छ भने मेरो पार्टिकुलर अडियन्स हुँदैन।
हुँदैन।
कोही कालीको मान्छे, कोही महाकालीको, कोही मेचीको मान्छे, कोही तराईको मान्छेहरू, हरेक मान्छे बसेको हुनाले ती वर्गलाई एक एकचोटि आउँदा पनि त्यो प्रकारको मैले उहाँहरूलाई दिन्छु र म आज सक्सेस भइरहेको जस्तो लाग्छ। म त्यो प्रकारको गाना सेन्टिमेन्टल खोजेन, सेन्टिमेन्टल पप रक डान्सिङ लोकगीतमा पनि पश्चिमी सुदूरपश्चिमी देउडा छ, मैले देउडा पनि गीत गाएको छु। आज तपाईँको टिकटकमा हेऱ्यो भने सबभन्दा धेरै डाउनलोड भएको क्यारम मारो मायाले मैले गाएको। यसपाला आएर यो टिकटकले कतिलाई घाटा पुर्यायो भन्छ नि, मलाई चाहिँ फाइदा पुर्याएको छ टिकटकले। टिकटकले दसैँ दिक्पाल नमन भन्ने गाना रिपपुलर बना आज गाउनुपर्छ।
ए अँ
बाचिन हाम्रो सँगै घरबार मऱ्यो होला जगतैमा नाम भन्ने क्यारम मारो मायाले मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न।
अँ
कहिलेकाहीँ प्रविधिहरूले यसरी रिपपुलर पनि बनाउँछ र मलाई रिभर्स पनि गराउँछ। मलाई त फाइदा हो मेरो अरू गानामा आइरहेको ठाउँमा, तर यही पार्टिकुलर दिन्छु भन्ने चाहिँ छैन। सायद आउने जीवन कालखण्ड अनुभवले मलाई कहाँ मोड्छ। म फेरि टक्क हावाहुरी जस्तो पनि छैन, यता हाने त्यतै बहनुपर्छ। अरू मैले कुरा काट्न खोजिरहेन, अरू सिङ्गरहरू चाहिँ यस्तो टाइपको चल्यो भने त्यो हुइमतिर लाग्नुहुन्छ।
अँ
म त्यो हिम मेरो म त मर्छु क्या ठुली भन्यो भने अर्को त्यस्तो प्रकारको गीत छैन। उकालीमा जाँदा जाँदै दाहिने पऱ्यो भने त्यो प्रकारको दर्शन नमस्ते गऱ्यो भने नाम मात्र सेम छ, तर ट्युन वाइज म चाहिँ चेन्ज जहिले पनि म प्रयोग मात्र गरेर हुन्छु। सायद प्रयोग मात्र गरिरहेको हुनाले पनि यो स्थान वा यही रहिरहेको हो कि जस्तो पनि लाग्छ। अब फेरि मेरो ठ्याक्कै स्थायित्व यस्तो पनि छैन। मलाई सेन्टिमेन्टल दिनु भने it's okay, sentimental गीत गाइन्छु। 60 वर्ष अगाडिको मुक्तक कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो भन्ने गाउने मान्छे पनि म हो होइन। एउटा मुक्तकलाई गीतको रूपमा राजेश हमालज्यूले एउटा डायलग बाजी गर्नुभएको छ।
अँ
उहाँले त्यत्तिकै त गर्नु भएन होला नि, त्यो गीतको एउटा कहीँ न कहीँ लेभल थियो। हो, यस्तो प्रकारको गीतहरू पनि गर्ने कि भन्दैछु, तर जे अगाडि आउँछ म चाहिँ अब त्यसलाई पचाउँदै नै जाने नै निर्णय गर्दैछु। मैले काम गरिरहेको नेपाली गीत सङ्गीत हो, सबैलाई लाग्ला राजेश पालले नाम कमायो, राजेश पाल पपुलर छ, राजेश पालले पैसा कमायो, तर यो होइन कि म आज इङ्ल्यान्डमा छु राजेश पाल राईसँग नेपाली गीत सङ्गीत छ भन्ने अलि ठुलो सोचाइ राख्नुपर्छ जस्तो लाग्छ। म दुबईमा छु, त्यहाँ राजेश पाल राई होइन, नेपाली गीत सङ्गीत त्यहाँ पुगिरहेको छ। जस्तो अबको 10-15 दिनपछि म क्यानाडा पुग्छु, त्यहाँ म होइन कि नेपाली गीत सङ्गीत पुगेको छ भन्यो भने मलाई लाग्छ त्यो मैले त्यति धेरै आरोप प्रत्यारोपहरू या बिना आधारका यस्ता कपोकल्पित विवादबाट चाहिँ मुक्त हुन्थ्यो कि भन्ने लाग्छ। तर उहाँहरूको अधिकार हो भन्दैमा म मौन छु अनि म कमजोर भएको चाहिँ नठान्नु होला, खालि सिर्फ मौन भएको मात्र। र सत्यहरू जहिले पनि मौन हुन्छ, झुटो मात्रै बोलिरहनुपर्छ। झुटो भनेको चाहिँ यो यस्तो भएको त्यस्तो भएको बयान व्याख्या गरिरहनुपर्छ, तर ट्रुथ त कहिले पनि व्याख्या गर्नै पर्दैन, सत्य सत्य नै हुन्छ भनेर मात्रै मौन बसेको। अन्यथा धेरै भयो भने मैले पनि बोल्ने समय आउला, आएको खण्डमा म बोल्ने नै छु। अहिलेको लागि म व्यस्त छु र मेरो नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु छ। त्यो कारणले पनि मैले त्यो झिना मसिना कुराहरूबाट मुक्त हुँदै नै पनि जानुपर्छ। यस्ता त आइरहन्छ, मान्छेले चन्द्रमामा त दाग खोजिरहेको हुन्छ। किन दाग खोजिरहेको, नराम्रो खोजिरहेको भन्दा चन्द्रमा अत्यन्त सुन्दर, शान्त, शीतल छ नि त, आकाशमा सबभन्दा मिठो वस्तु भन्यो भने चन्द्रमा। अनि त्यो कारणले राम्रो चिजमा त दाग खोज्नु स्वाभाविक पनि हो जस्तो लाग्छ। यदि मेरोमा खोजेको छ भने त झन् मलाई त लाग्छ त्यो मलाई चाहिँ त्यो हिलो छ्याप्नु खोजिरहेको, ढुङ्गा हान्नु खोजिरहेको भने चाहिँ मलाई चाहिँ तिखार्न खोजिरहेको, झन् मेरो सफलतामा चाहिँ मलाई अझ इजी हुन्छ जस्तो लाग्छ।
तपाईँको समकालीन या पछिल्लो पुस्ताले जसले भए पनि गाएको गीतहरू हुन्छ नि, तपाईँले अहिलेसम्म सुन्नुभएको गीतहरूमा यो गीत चाहिँ मैले गाउनु पाएको भए हुन्थ्यो कि भन्ने कुनै त्यस्तो गीतप्रति तपाईँलाई एउटा लोभ जागेको गीत कुनै छ?
हुन्छ, लोभ त हुनुपर्छ। लोभ भन्नाले दुईवटा लोभ हुन्छ कि, एउटा लोभी लोभ, एउटा चाहिँ लोभ यो गर्नु पाएको भए, त्यो चाहिँ उद्देश्य जस्तो पनि हो।
भए।
मलाई चाहिँ तारादेवी दिजूले गाउनुभएको सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन भन्ने गीत चाहिँ यसो सोध्छु, यतिका धेरै मान्छेहरूलाई मैले माया गरिरहेको हुन्छु, खालि धोका मात्रै पाउँछु।
ए।
आम त्यो गरिब भनेर मैले भन्नु खोजेन, जसले अलिअलि हुन्छ उनीहरूलाई पैसा पनि दिइरहेको हुन्छु, प्रड्युस गरिरहेको हुन्छु। कतिपय अवस्थामा उनीहरू खुसी रहेको देख्दिनँ म प्रति, सायद उहाँहरूको निष्ठुरपना हो या स्वार्थीपना हो होइन, या मेरो मैले दिएको मायालाई इजी सम्झेर हो। अनि यो गीतले चाहिँ बिट मारिरहेको हुन्छ, जहिले पनि मिट गरिरहेको हुन्छ कि सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन भन्ने गीत चाहिँ यो चाहिँ मैले गाउनु पाएँ भने अझ त्यसलाई तारादेवी दिजूको त अब त्यो त नहुँदो, त्यो सङ्गीतले नपाउने चिज पाएका छौँ, तर मैले यो गाउनु पाएँ भने चाहिँ यो गीतमा चाहिँ लोभ छ मलाई।
तपाईँलाई काम गर्नु मन लागेको, मन परेको सङ्गीतकार तर अहिलेसम्म काम गर्न नपाउनु भएको, छुटेको या चाहिँ देहावसान पनि भइसक्यो?
त्यसमा चाहिँ फेरि म भाग्यमानी छु, सबैसँग काम गरेको छु मैले। अमर गुरुङ दाईसँग सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रगानमा काम गर्ने मौका मिल्यो। उहाँको छोरा किशोर गुरुङ दाईसँगले त मसँग मात्रै काम गर्नुभयो होला। मैले जो जोसँग शिवशङ्कर दाईसँग, लिजेन्डरी गोपाल योन्जन, सबैसँग, चन्दन लम्जन, रञ्जित गजमेर दाई, शम्भुजित बास्कोटा, अहिलेका नयाँ म मात्रै यस्तो मान्छे छु कि नयाँ एकदमै कोर मान्छेसँग पनि काम गर्छु म। त्यो मजा पनि लाग्छ, उहाँहरूले बिचरा सम्झाउनुहुन्छ, प्लिज दाई ल न भन्नुहुन्छ। अनि सायद मेरो नामसँग जोडिँदा पनि उहाँ मलाई लाग्छ उहाँको लागि राम्रै हुन्छ भन् ठानेर पनि काम गरिदिन्छु। कति चाहिँ अब लिजेन्डरीहरूको काम गऱ्यो, नयाँहरूसँग बा नयाँ चिज आउँछ कि भनेर पनि काम गरिन्छ। अब त्यस्तो मलाई चाहिँ यो यसको काम गरिनँ भन्ने चाहिँ छैन। मैले हजुर अहिले कालीप्रसाद बास्कोटाजीसँग पनि काम गरेको छु, महिला सङ्गीतकार रेखा पौडेलसँग पनि काम गरेको छु।
सङ्गीतकारमा चाहिँ।
मतलब मैले हरेक मान्छेसँग काम गरेको छु। मैले मेरो एउटा गीत अझै आउँदैछ, अहिले त यो हाइडलीसँग त गाउँ आएको बाटोको गाना आउँदैछ। अर्को चाहिँ मैले यो श्रीलङ्कनको म्युजिक रोजिब भन्नेसँग हामीले तिनवटा श्रीलङ्का र बङ्गाली र नेपाली भाषाको गीत एउटा तिनवटा भाषा कोलाबोरेसन गरेका छौँ।
ए
मलाई लाग्छ यसले एउटा अर्को उचाइ देला। त्यस्तो प्रकार उहाँहरूसँग पनि काम गरेको छु। इन्डियन म्युजिक पापनसँग काम गरेको छु। त्यो चाहिँ उहाँहरूले एटी भन्ने मुभी हो, त्यो बङ्गाली मुभी हो, सर्च गर्नु भने एटी, तर नेपाली भाषामा डब गरेको नेपाली भाषा गीत मैले गीत गाएको छु।
ए
पापन भनेको अब त्यहाँको धेरै ठुलो सङ्गीतकार हो, हजुर, उहाँको सङ्गीतमा काम गरेको छु।
पापन त हो।
अब भोजपुरीहरू गीत गाएको छु। त्यो कारणले योसँग चाहिँ छुटेको छ भन्ने छैन। म त्यसमा चाहिँ ठुलो म गर्वका साथ भन्छु, म भाग्यमान छु, सबैसँग काम गरेको छु।
माया प्रेमको जब कुरा आउँछ त्यसमा चाहिँ म असफल नै छु, अहिलेसम्म मैले अनुभवहरू खासै राम्रो गर्नु पाएको छुइनँ भनेर तपाईँले कतै भन्नुभएको पनि सुनेको थिएँ क्या मैले। यो खास के कारणले तपाईँलाई अहिलेसम्म माया प्रेमले चाहिँ सफल हुन दिएन, यसको भित्री कारण या यो चाहिँ तपाईँले गर्न खोज्दा खोज्दै पनि कति कुरा चाहिँ नजुरेको हो कि नमिलेकै हो कि गर्दा गर्दै पनि असफल चाहिँ भएको हो?
म त धेरै चिजहरू माया प्रेमका क्वेसन्सहरू त स्किप गर्छु अहिले चाहिँ, तर अब यो घरमा पोडकास्टमा पारिवारिक कुराहरू पनि कतिलाई जान्ने अधिकार पनि छ, किनकि मलाई त्यति धेरै श्रद्धा गर्नुहुन्छ आम श्रोताहरूले, दर्शकहरूले।
ए
म प्रति र मेरा कुराहरू जान्ने अधिकार सायद उहाँहरूमा हुनु पनि पर्छ जस्तो लाग्छ, किन यति धेरै माया दिनुभएको छ। यो मानेमा भन्दै आएको कुरा तथ्यगत नै रह्यो मेरो जीवनमा। सायद यसलाई अभागी पनि भनिन्छ, सायद मैले माया गर्ने तरिका नजानेर पनि हुनसक्छ, किनकि मेरो मात्रै सत्य छु ट्रुथ छु भन्दिनँ, किनकि म सङ्गीत बाहेक अरू देख्दिनँ। सायद त्यो कारणले मैले कहिलेकाहीँ परिवार त बिर्सिन्छु, कहिले खाना त बिर्सिन्छु भनेपछि सायद ती चिजहरूबाट पनि त्यो कारणले पनि अभाग हुनसक्छ, किनभने उनलाई त टाइम दिनु पऱ्यो होला, उनले भनेको गर्नु पऱ्यो होला। तर भर्सक दिने, उसलाई मान सम्मान दिने रेस्पेक्ट त मेरो अलवेज नै रहन्छ। यो मानेमा म अभागी नै भन्छु, आज पनि फेरि दोहोऱ्याएर भन्छु। सायद मलाई लाग्छ हरेक चिज कम्प्लिट मान्छेलाई कम्प्लिट नहुनु पनि सक्छ। जस्तो एलन मस्कलाई पैसा दिएको छ भने अरू चिज नदिनु पनि सक्छ, उसको पनि सम्बन्ध विच्छेद भएको हो। अब एलन मस्कले के दिनु सकेन होला र भन्ने क्वेसन्सहरू पनि होला। अब फेरि म एलन मस्कसँग दाजिनु खोजेको पक्कै होइन, तर हरेक जीवनको आफ्नो पाटो हुन्छ।
होइन।
आमिर खान जस्तो मान्छेलाई पर्फेक्सनिस्ट भन्छ, उनको 3टा बिहा भइसक्यो भनेपछि कहीँ न कहीँ असुविधा असन्तुष्ट थियो र नै ब्रेकअप। मेरो चाहिँ एउटा भयो, त्यस्तो झ्याइँ झ्याइँ बिहा पनि भएको थिएन, तर हाम्रो सम्बन्ध एउटा पारिवारिक नै थियो, तर त्यसलाई पनि मैले लम्ब्याउन सकिनँ। यसको अर्थ यो हुन्छ कि मैले हरदम मेरो कोसिसले मात्रै पनि नहुने रहेछ भन्ने लाग्यो। त्यो कारणले पनि कतिपय माया प्रेम जीवनको सिक्काको दुई पाटा हो भने जस्तो, त्यसलाई खर्र लाँदा त सम्भव हुने हो। घामले त एक डाँडामा घाम लाग्दा अर्को डाँडामा छाया पार्छ भन्दो रहेछ, अनि अर्को डाँडालाई फेरि घाम दियो, फेरि यतापट्टि छाया हुन्छ, यतापट्टि घाम दियो उतापट्टि छाया हुन्छ भनेपछि प्रकृतिको सबभन्दा सुन्दर, प्रकृतिको सबभन्दा शक्तिशाली घामले पनि मान्छेलाई, डाँडालाई अपहेलना गरे जस्तो, एउटालाई काखा र एउटालाई पाखा गरे जस्तो देखिन्छ। तर त्यो देखिएको मात्र खास भन्ने हो भने चाहिँ मेरोमा पनि त्यस्तो देखिएको मात्रै र हल्ला मात्रै धेरै हुनसक्छ, तर मैले हरदम कोसिस चाहिँ गरेको, तर त्यसलाई लम्ब्याउन सकेन। यसमा अब म धेरै अघि पनि भने स्किप गर्न पनि चाहन्थेँ, तर यो जीवनलाई पनि सफल बनाउन सकेन भनेपछि कहीँ न कहीँ म अभागी यो मानेमा छु। सङ्गीतमा हर थोक पाएको छु, सङ्गीतले मलाई सारा संसारले चिनाएको छ, सङ्गीतले मलाई सारा प्रेस्टिज, इज्जत, दाम, आर्थिक पनि दिएकै छ भन्छु म, होइन। कहीँ न कहीँ एउटा आकाशको ओतबाट छाना त छ काठमाडौँमा छाना राख्ने, तर माया प्रेमको विषयमा, यो विषयमा चाहिँ मसँग अभाग नै मेरो भागमा पर्यो, तर त्यसलाई मैले स्वीकार गर्दै जानुपर्छ। त्यो बित्यो भन्ने बित्तिकै मेरो जीवन केही होइन, अब सारा खत्तम भयो भने मलाई माया गर्ने हातहरू त सङ्गीत हो, सङ्गीत मेनली सङ्गीत। अनि मैले भने नि, मैले अब जानिरहेको शक्तिको कुराहरू भने तिन चुला पुर्खाहरू प्रकृतिलाई पुज्दै जाने हो। जीवन जति बेला तपाईँलाई लाग्छ म यहाँ बोलिरहँदा मलाई सुन्दर लाग्छ, त्यो कुरा गरिरहँदा म पीडक हुन्न म, होइन। म चाहिँ त्यस्तो एकदमै अरूलाई पीडा दिने मान्छे पनि होइन, तर पीडा खप्नु पनि एक किसिमको सफलताभित्रको अर्को सूत्र पनि हो जस्तो लाग्छ। तर मलाई लाग्छ यो एउटा दुःखद क्षणहरूमध्येको एउटा पाटोको भयङ्कर दुःखद क्षण चाहिँ भयो मेरो लागि। यसलाई लम्ब्याउन सकिनँ, यसमा अब जीवन चल्नुपर्छ, त्यही हो।
राजेश पायल राई आजकल यो अलिक अध्यात्मतिर, अध्यात्ममा पनि विशेष गरी अलिकति यो किराँत कुलमा जन्मेको हुनाले गर्दाखेरि अलिक मुन्दुमी अध्यात्म क्या, अनि पट्टि अलिकति बढी चासो राखेको, बढी अलिकति ढल्केको र त्यो त्यस्तो खालको ठाउँहरूमा चाहिँ भिजिट गरिरहेकोहरू हामी देख्छौँ क्या।
हजुर हजुर,
जस्तै यो धनकुटाको हुनुपर्छ, बुढाङको, तपाईँले त्यहाँको गएर राखेको फोटोहरू खिचेको होइन, र त्यो कथाहरू चाहिँ हामीले अफलाइनमा पनि तपाईँको मुखदेखि केही चाहिँ सुनेका छौँ, विस्तृत रूपमा नसुने पनि।
बुढाङ छिन्ताङ। हजुर हजुर।
आज त्यो कुरा चाहिँ मैले यो पडकास्टमा अटाउनु मन लाग्यो क्या दाइ।
यो मैले बोलिरहँदा चाहिँ प्रथम पटक नै हुनेछ। म त्यस्तो अध्यात्म एकदमै दर्शनको मान्छे त होइन, म बिन्दास मान्छे हो।
हजुर
तथापि जब मैले किराँत भाषाको एल्बमहरू खोज्ने क्रममा, भाषा खोज्ने क्रममा, गीत खोज्ने क्रममा चाहिँ धेरै यो पुर्खाहरू या राई भाषासँग सम्बन्धित ज्ञाताहरू सँग चाहिँ सम्बन्ध राख्ने मौका मिल्यो।
हजुर
त्यो क्रममा म ठ्याक्कै धनकुटा कन्सर्ट पनि थियो, अनिस पुमा भाइले गरेको। अनि त्यो ठाउँमा गइसकेपछि मलाई छुट्टै किसिमको एउटा आनन्द र एक किसिमको अर्को एक किसिमको आत्माभित्र एउटा कम्पन जस्तो भयो। त्यसपछि चाहिँ मलाई यो ठाउँ केही न केही छ, किनकि छिन्ताङ भन्ने ठाउँ त सुनेको, यहाँ क्रान्तिकारी राईहरू धेरै मारिएको, 36 घर चाहिँ उठीबासै गरिएको भन्ने पनि पढिरहेको सुनिरहेको, दन्त्य कथा जस्तो पनि लागिरहेको, तर त्यो चिज सत्य र वास्तविक भएको घटना भनिरहँदा चाहिँ मलाई त्यो गाउँ जब पस्ने बित्तिकै चाहिँ केही छ यो ठाउँमा भनेपछि साँच्चै नै हामी जुन घरमा बस्यौँ त्यो घरको अगाडि एउटा छिन्ताङ देवी जाल्पा देवी थान रहेछ।
हजुर,
अचम्म कुरो त्यहाँ चाहिँ महिला पिरियड्स भइसकेपछि त्यहाँ पस्न निषेध गरिएको त्यही पहिल्यैदेखिको रहेछ।
पहिल्यैदेखिको।
अनि अरू ठाउँ चाहिँ बिहान उपवासमा पूजा गरिन्छ, त्यहाँ चाहिँ बेलुका पूजा गरिँदो रहेछ, नछुङले पूजा गर्दो रहेछ।
ए
त्यो भन्ने बित्तिकै मलाई लाग्यो कि थान भन्ने बित्तिकै यो हाम्रो पुर्खाहरूले आस्था राखिरहेको अनि हाम्रो शक्तिको केन्द्र भन्ने लागेर धेरै सोध्दै सोध्दै गएपछि म त्यो भित्र पसेँ। अनि निकै मलाई एक किसिमको शक्ति आयो जस्तो, अनि केही अराए जस्तो, मबाट केही गल्ती भएको छ कि भन्ने महसुस जस्तो त्यो भइसकेपछि तल कन्सर्ट त हाम्रो 12-1 बजी थियो रातको।
अँ अँ
त्यो सो सकेर माथि आउँदा त कुरामा कुरा आउँदा जेकी चाप्चाज्यू हुनुहुन्छ, अन्त डुडल रुप्स जर्मनमा बस्नुहुन्छ।
अँ हजुर
ओहो, त्यो ठाउँ पुगेपछि त यो त तपाईँले हाम्रो राजा पुर्खा हाङको गाउँमा पुगिसक्नुभयो। त्यसको मासतिर चाहिँ बुढाहाङ दरबार छ र जुन तपाईँ थानमा जानुभयो त्यो चाहिँ उनको चेली हो, शक्तिशाली चेलीकोमा पुग्नुभयो।
अँ
अब माथि बुढाहाङ चाहिँ पुग्नुहोस् भन्नु, मैले बुढाहाङ भन्ने थिएँ, निकै सोचेँ, कहीँ न कहीँ बुढाहाङ शब्दसँग म नजिक छु भन्ने पनि लाग्यो।
ए
मैले नाइ नभन्नु ल 4मा पूर्वमा छ है दरारा दक्षिणमा बुढा सुब्बा दरारा भन्ने गाना गाएको रहेछ।
अँ हो अँ
ठ्याक्क बुढाहाङ भन्ने शब्द त पहिले गाएछ। ओहो, म त त्यो ठाउँमा पुग्छु भने त्यहाँको यज्ञ भाइ लगायत अनिस भाइहरूसँग ल यो ठाउँ त म पुग्नु नै पर्छ, तर म झापा सोमा जाँदैछु, अब अहिले त रातको 2 बजिसक्यो भन्दा चाहिँ हुन्छ हामी तयार छौँ, तपाईँ थोरै गाडी जान पनि सक्छ नजान पनि सक्छ, हिँडेर जानुपर्छ भनेपछि म त्यहाँ गएपछि अचम्म तिन चुलामा तल परेवाहरू छ, तर परेवाको गुहरू छैन, झर्दैन, अनि त्यत्रो परेवा छ फेरि।
चुलामा झर्दैन है
अनि बिहान गरेर जाने भनेपछि यो केही न केही भनेर देखाएँ।
अँ
अनि यसो यसो गर्नु भनेपछि मलाई लाग्छ कि हामीलाई छोडेको शक्ति चाहिँ हामीले सिन्चित गर्नुपर्छ र त्यो पुर्खाहरूको शक्तिलाई जोगाइराख्नु हाम्रो कर्तव्य हो।
एक हिसाबले संस्कारभित्र पनि पर्छ, आस्थाभित्र पनि पर्छ र रीतिभित्र पनि पर्छ र हाम्रो अधिकारभित्र पनि पर्ने हुनाले मैले त्यो गीत गरेको हो। अब तर एकदमै म दर्शनै छु, दर्शन बिना म त्यस्तो चाहिँ छैन। म जे आउँछ प्राकृतिक चिजहरूलाई म एक्सेप्ट गर्छु र प्राकृतिक हुने चिजहरूमा हामी स्वीकार्नुपर्छ भन्छु। तर तिन चुला बिना चाहिँ हामी किराँत हुनुको लागि तिन चुला मान्नै पर्ने कुराहरू चाहिँ अहिले भर्खर बुझ्दैछु। किराँत त छौँ हामीहरू, कति विदेशमा छौँ, स्वदेशमा छौँ, तर ठ्याक्कै किराँत के हो त भन्ने चिजहरूमा चाहिँ यो साझा संस्कारको कुरामा, आस्थाको कुराहरूमा चाहिँ थोरै अहिले अध्ययन गरिरहेको छु। त्यस्तो पनि होइन कि यही अध्ययन गरेर यसमै छन्, तर मैले जान्नु पर्ने अधिकार छ र मैले जानेको चिज बुझाउनु पर्ने अधिकार पनि छ। किनकि धेरै हाम्रा अहिलेका जेनेरेसनहरू एकदम विज्ञानको पछि छौँ। विज्ञान नराम्रो हुँदैन, तर तथ्यगत हिसाब कुरा गर्ने भने त पौराणिक यी चिजहरू नै चाहिँदो रहेछ र त्यो बलियो पक्ष हो भन्ने लागेर चाहिँ मैले हिँडिरहेको छु। यो हिँड्ने क्रममा यहाँ आइपुग्यो, यहाँ आएर यो कुरा गर्ने मौका मिल्यो।
त्यो बुढाहाङको चुला अहिलेसम्म जीवित लाइभ छ भन्छ, पूजा गर्छ भन्छ, त्यो स्टिल त्यस्तै छ कि? अनि
त्यहाँ चाहिँ कुन सन्तानको कुन कुलमा त्यो बुढाहाङ उत्रिन्छ अनि त्यो घरमा चाहिँ त्यो घरलाई दरबार भनिन्छ।
ए ए
त्यो जेठाको पनि जानु सक्छ र जेठा घरमा पनि राख्नु सकिन्छ। तर म जुन ठाउँमा गएँ, दुईचोटि गएँ, सायद तिनचोटि पुर्याउँछु, तर त्यही घरमै त्यो घरकै छोराले कोमा माङ आउँदो रहेछ भनौँ न।
ए
जस्तो हामी दाजुभाइमा दुईजना, मलाई माङ उत्रियो भने मेरोमा त्यो दरबार भयो।
हजुर
अब यदि तपाईँकोमा उत्रियो भने तपाईँकोमा त्यो राख्नु सबैले स्वीकार्य हुन्छ, गाउँलेहरू सबै आएर ल यो माङ आयो भनेपछि त्यहाँ त्यो दरबार हुन्छ।
ए
त्यो त्यसरी रोटेबल पनि हुन्छ। तर म गएको चाहिँ त्यही घरमै निकै वर्ष भएपछि त्यही नछुङ पनि हुनुहुँदो रहेछ, त्यही घरमै छ र त्यो घरलाई नै अहिले बुढाहाङ दरबार मानेको छ। बुढाहाङ दरबारको दुईवटा दरबारहरू रहेछ। एउटा यो चाहिँ यहाँ परेवाहरू चढाइन्छ, तल चाहिँ अर्को अचानो भन्छ, त्यहाँ चाहिँ हरेक चिजहरू काटमार हुन्छ।
हजुर
र त्यसको पनि अर्को ऊ छ, तपाईँहरूलाई सुनाउनु चाह्यो भने एउटा रोचक पनि लाग्ला र त्यो वास्तविक चिज हो र त्यो आस्थामा शक्ति छ भन्नुको लागि चाहिँ त्यो अचानो चाहिँ कसले चोरेर लग्यो, झार्यो तल
हजुर हजुर
तमुरबाट त्यो पुल तराउन आँट्दा गाडी पनि चल्दैन, केही पनि चल्दैन।
ए
अनि त्यो अचानोले हो कि गाडी बिग्रेर भनेर अचानो झारो गर्दा फेरि गाडी कुद्छ, होइन यो अचानो त लानुपर्छ भनेर फेरि अचानो माथि फेरि गाडीमा चढ्यो, त्यो अचानो गाडी कुद्दैन भनेपछि उनीहरूले एकदमै डराइसकेपछि योबाट त मृत्यु हुनु पनि सक्छ होइन, अरू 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 अनोखा चाहिने अशुभ हुनसक्छ भनिसकेपछि रातारातै त्यो फेरि माथि अचानो अझै स्टिल त्यो अचानो छ, त्यस्तो अचानो छ।
गाडी कुद्दैन। यो बुढाहाङ चाहिँ खास एउटा पहिला व्यक्ति थिए या कि हामीले मानेको भगवान् हो कि खास के थियो, तपाईँले केही जानकारी पाउनुभयो?
भगवान हाम्रो त भगवान हुन्न रहेछ होइन, हामीले मान्ने भनेको पितृपुर्खा माटो प्रकृति रहेछ।
हुन्न। हजुर, भित्रै
यो उहाँ शक्तिशाली व्यक्तित्व एउटा खोरिया अब जति बेलाको सदियौँ काल अगाडिको चिजहरूमा त्यहाँ अर्को पनि कथन छ, यो खोरिया खन्दै खन्दै त्यो मिटी आफ्नो बनाएर भूमि आफ्नो बनाइसकेपछि त्यो त नेपाल अधिराज्य बनाउनको लागि पृथ्वीनारायण शाह एट्याक गर्ने क्रममा त्यहाँ जाँदा पनि त्यो भूभागलाई जित्न नसकेको भनेको छ।
व्यक्ति त ए
किनकि त्यहाँ गएर यो अब हाम्रो हो, अब हामीलाई देऊ, हामीसँग कि युद्ध गर तयार हौ, हामी चाहिँ यहाँबाट आएको भनेपछि युद्ध हुँदै गर्दा उनीहरूले त्यति बेला अब मलाई लाग्छ एकनाले बन्दुकहरू थियो, अब त्यस्तो थिएन, अब हाम्रो त त्यस्तो बाणहरू बनाउनु त पहिलेदेखिको।
बन्दुकहरू हो,
अनि त्यसपछि गर्दा चाहिँ उनको शक्तिले यसरी मन्त्र गरेर स्ट्याचु बनाइदिएर पृथ्वीनारायण शाह लगायतका सेनाहरूलाई चाहिँ मन्त्र गरेर स्ट्याचु बनायो।
सेनालाई है।
अनि माफ पाऊँ, तपाईँ यो भूमिको रहेछ, हामी माफ पाऊँ, हामी यो भूमि युद्ध गर्दैनौँ, हामी जित्दैनौँ, फर्कन्छौँ भनेपछि फर्के तमुरतिर।
तर अब पृथ्वीनारायण शाहलाई त त्यो भूभाग त आफ्नो बनाउनु नि थियो, एकीकरणको आफ्नो उद्देश्य पनि थियो।
थियो।
अब त्यति बेला कुनलाई युद्ध कुनलाई चाहिँ ऊ भन्ने पनि थिएन, जसले जसको शक्ति उसको भक्ति, जसको पनि त्यसरी नै थियो होइन।
हो,
अब त्यो चल्ने क्रम नै थियो, जसले जसले आफ्नो भूमि गर्दै गयो त्यो आफ्नो हुँदै गयो।
त्यो बेला हो
त्यो हुँदै गर्दा तल पुगेपछि पृथ्वीनारायण शाहज्यूले चाहिँ होइन यो व्यक्तिलाई त कि मार्नुपर्छ, यो भूमि छोड्नु हुँदैन भनेपछि राति फेरि एट्याक गर्दा चाहिँ झुकाएर मार्दै, तर ऊ मारिएन।
झुक्काएर
म कसैको शत्रुको हातबाट मर्दिनँ भनेर आफैले यसरी मन्त्र गरेर के भन्छ मान्द्रोमा बेरेर विलिन भएको तथ्य छ। र त्यहाँ का आठ परिवारहरू राई जातिहरू मर्दा चाहिँ मान्द्रोमा गाड्ने चलन अहिले पनि छ, रहेछ।
त्यहाँदेखि चलिआएको रहेछ
त्यो कारणले ती शक्तिशाली व्यक्तित्व नै हो। त्यस्तो भगवान् त्यस्तो के भन्छ अब होइन,
है। कुनै जमानाको शक्तिशाली व्यक्ति, किराँत कुलको एक।
शक्तिशाली राजै भनेको छ किराँत कुलको बुढा।
हजुर,